Hello everyone, welcome to my new video. धेरै दिनपछि फेरि भ्लग स्टार्ट गर्दैछु। यस्तो घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ है। म चाहिँ ब्लाउज मात्रै लगाएको छु साथीहरू, साडी चाहिँ लगाउन बाँकी छ होइन। सो अलिकति कट गरेर खिचौँ न यार, यतातिर लुकेर होइन। एकदमै चिसो लागिरहेको छ, नुहाइयो बिहान बिहान। आज चाहिँ हामी देवर भाउजू, मेरो बुढो, हाम्रो फ्यामिली कोहलपुर जाँदैछौँ। टिकटक फ्यामिलीहरू टिकटकबाट जो जो आउनु भएको छ उहाँहरूलाई त थाहै नै होला। आज कोहलपुर मेरो श्रृङ्गारको ग्रान्ड ओपनिङ छ। सो त्यसको ओपनिङको लागि हामी जाँदैछौँ। स्पेसली देवर भाउजूलाई इन्भाइट गर्नुभएको छ, सो that हामी जाँदैछौँ। त्यसको लागि तयारी गर्दैछु म चाहिँ होइन। म चाहिँ साडी लगाएर जान्छु आज होइन। एकदमै राम्रो ब्रान्ड छ साथीहरू। मैले पनि नेल एक्सटेन्सन त्यहीँ नै गरेको अस्ति मात्रै 2 दिन अगाडि होइन। अहिलेसम्मको एक्सटेन्सन मलाई एकदमै मन परेको भनेको अहिलेसम्म यो यसलाई मिलाएर 4 चोटि भयो। एकदमै राम्रो रिजल्ट है, मलाई त एकदम मन पर्यो। जस एडभर्टाइज गर्दाखेरि पनि मलाई चाहिँ यो भएन कि कस्तो चिजको एडभर्टाइज गरिरहेको छु, एकदमै राम्रो छ, एकदमै ठुलो ब्रान्च, धेरैलाई थाहा पनि छ होला। यसको मेन ब्रान्च भनेको हाम्रो धनगढीमा रहेको छ भने हाम्रो कोहलपुरमै खुलेको छ र बाँकी अन्त पनि छ यसको ब्रान्च है। यस्तो राम्रो क्या, मलाई पुरा यो फिल भएको छैन कि मैले यो अर्को यो एक्सटेन्सन गरेको क्या, मेरो आफ्नो ओरिजिनल फिल भइरहेछ। मलाई कस्तो गाह्रो हुन्थ्यो अनि यो काम गर्दा पनि यति छिटो होइन। मैले यति नै हो अनुभव गरेको होइन। अब अरू बाँकी बिस्तारै गर्दै गरौँला, बट एकदमै राम्रो छ। अनि मैले सुनिरहेको नाम हो, त्यसमा काम गर्न पाउँदा एकदमै खुसी छु म चाहिँ होइन। त्यसैमा पनि ग्रान्ड ओपनिङमा चाहिँ हामीहरू चाहिँ सहभागी हुन पाउँदा चाहिँ अझै खुसी लागिरहेको छ। कस्तो छ के छ के आइडिया छैन, बट ग्रान्ड भनेपछि त ग्रान्ड नै हुनुपर्छ मेबी। अनि हामी चाहिँ त्यसको तयारी गर्दैछौँ र आज हामी जानेछौँ र म तपाईँहरूलाई त्यो देखाउनेछु के छ कस्तो छ। लास्टसम्म भिडियो हेर्नुहोला। त्यही नै हो, युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले डिटेलमा भनिदिइसकेको, किनभने मैले चाहिँ भन्नुपर्ने आवश्यकतै हुन्छ होइन। अब त्यहाँभित्र गइसकेपछि त्यो देखाइराख्दा कति कुराहरू बोल्न नपाइएला, त्यो केही होला के होला। सो अहिले नै कुरा क्लियर गरेर चाहिँ मैले स्टार्ट गरेर आएको छु, के हो कस्तो हो के सम्बन्धी हो भनेर। सो आज जस्ट ओपनिङ छ, हेर्नु होला, इन्जोय गर्नु होला होइन, हामीलाई पनि साथ दिनु होला भन्न चाहन्छु। र कोहलपुर नेपालगञ्ज नजिकै जो जसले मेरो हेरिराख्नु भएको छ सबैजना जानु होला भन्न चाहन्छु। अब यो भिडियो हेरिसकेपछि त ओपनिङ सकिसकिया हुन्छ। कोहलपुर हाम्रो कहाँ छ भन्दा म यसबाट पनि लोकेसन भन्न चाहन्छु। कोहलपुर सुपर मार्केट भनेपछि सबैलाई थाहा छ, एनटिभी गेटको, एनटिभी रोडको नजिकै हो सुपर मार्केट। सो त्यो सुपर मार्केटको भित्र रहेको छ है। सबैजना एकचोटि चाहिँ हाम्रो मेरो श्रृङ्गारलाई सेवा गर्ने मौका चाहिँ दिनु होला भन्न चाहन्छु। यति भन्दै भिडियोलाई चाहिँ कन्टिन्यू राख्न चाहन्छु। ओके एभ्री वान, म चाहिँ रेडी भइसकेँ होइन, बुढो पनि रेडी भइसक्नु भएको छ, बाहिर जानुभएको छ, एकदमै लेट भइसकेछ होइन। सो यही हो मेरो आजको आउटफिट भन्न चाहन्छु म। मैले यही लगाएर जान लागेको छु साडी, स्पेसली आज चाहिँ ओपनिङ हो। सो अब त्यही त हो नि, सिम्पल स्विट साडी लगाएर जान लागेको छु। ओके, अब त्यति नै भेटौँला। सागर बाबुले म्यासेज गर्नुपर्छ, के म्यासेज गर्नुपर्छ त्यो पनि हेर्न पाएको छैन। सो सरी बाबु, यति बिजी भयो, यति बिजी, बिहान कति बजी उठेको अहिलेसम्म भ्याइएको छैन होइन। अब चाहिँ हामी कोहलपुर नै भेट्नेछौँ हजुरहरूलाई है, कस्तो के चलिरहेको छ। खुन त हामीहरू चाहिँ खासमा कति हतार भइसक्यो कि 9:30 9 बजी पुग्ने हो, अनि तर अहिले के 8:45 भइसक्यो भनेपछि हामी लगभग 10 बजी पुग्छौँ। ओके गाइज, अब हामी मेरो श्रृङ्गारमै भेट्नेछौँ। साथीहरू, तपाईँहरूलाई कोहलपुर गएर भेट्छु भनेर मैले प्रमिस गरेको थिएँ, मैले प्रमिस तोड्नु पर्यो। I'm so sorry भन्न चाहन्छु होइन। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। सागर बाबु अझ यहाँ लुङ्गी लगाएर पूजापाठ गर्दै हुनुहुन्छ होइन। तपाईँको ठ्याक्कै 9 बजेर 5 मिनट गइसक्यो, हामी पुग्नुपर्ने थियो यति बेला त्यहाँ। खाप्चो हेर, अब खाना पकाएर खुवाउँछु भन्नुपर्छ। अब थाहा छैन मलाई के गर्नुहुन्छ। हामीले त 9 बजी हिँड्ने भनेर खाना उहाँ पुग्ने भनेर हामीले खाना मम्मीले पकाउनु लाउनु भएको थियो, खाना नखाएर हामी हिँडेका छौँ। सागर बाबुले खाना पकाएर खुवाउँछु भन्नुभएको छ। सो बाबुले पूजा गरिसक्नुभयो, अब रेडी हुन जानुभएको छ। त्यही हो, अब चाहिँ कोहलपुरै भेटौँला। साथीहरू, भर्खर मात्र म बाइकबाट उत्रेको छु है। हामी चाहिँ आइसकेका छौँ हाम्रो सुपर मार्केटभित्र, कोहलपुर सुपर मार्केटभित्र हामीहरू आइसकेका छौँ है। अब भर्खरै हामी जाँदैछौँ, बाइक पार्किङ हुँदैछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यता दुवै भाइहरूले चाहिँ बाइक पार्किङ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ सबै रेडी भइसक्यो अलमोस्ट है। अब यो चुनरी चाहिँ म खोल्छु, कपाल चाहिँ लास्ट लट्टा पर्छ कि त्यसैले। यहाँ चाहिँ एकदमै रेडी भइसक्यो। यो चाहिँ हाम्रो मेरो श्रृङ्गारको चाहिँ कस्मेटिक, ब्रान्डेड कस्मेटिक सोरुम हो है साथीहरू। यो चाहिँ सोरुम हो। यो चाहिँ यतिको रेडी भएको रहेछ होइन। अब हामीहरू चाहिँ यो ब्याग मैले एक्स्ट्रा कपडा लिएर आएको छु घर जाँदाखेरि। यता चाहिँ देवर बाबु हुनुहुन्छ, कपाल हेर्नु न, कपालमा तेल नलगाएर मान्छे कहाँ ए ल जानु न।
साडी पनि बिग्रियो ल। अब हामीहरू चाहिँ उति भित्रैतिर जान्छौँ, के कस्तो हुँदैछ। मेरो श्रृङ्गार ब्रान्डेड कस्मेटिक सोरुम है यो चाहिँ हाम्रो। र मेरो श्रृङ्गार चाहिँ यहाँबाट भित्र जानुपर्ने हुन्छ। तपाईँहरूलाई म देखाउँछु, यति गर्नु होला। सो यो भयो हाम्रो ईश्वरा मल, ईश्वरा मलभित्र रहेको छ। सो यहाँ हेर्नु है, टाढान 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 मेरो श्रृङ्गार। यहाँ चाहिँ एकदमै बब्बाल बबाल बबाल डेकोरेसन भएको रहेछ। हामीले चाहिँ टिकटकमा हेरिसकेका थियौँ, बट सो यो चाहिँ रहेको छ मेरो श्रृङ्गार। र उता हजुरहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ट्रेनिङ सेन्टर छ त्यो कुनामा है। यहाँ चाहिँ ट्रेनिङ पनि दिइन्छ। मेरो श्रृङ्गार। ल साथीहरू, अब हाम्रो यहाँ के छ कस्तो छ कार्यक्रमहरू अब त्यो बिस्तारै तपाईँहरूलाई सेयर गर्दै गर्नेछु। म चाहिँ आफ्नो हुलिया चाहिँ अलिकति मिलाउन चाहन्छु र भिडियो बनाइन्छ। हामीहरू चाहिँ अब स्टार्ट हुन्छ टिकटक भिडियोहरू, अनि त्यही नै यतै गर्नु होला। रिबन काट्ने प्रोग्राम भइरहेको छ है, कार्यक्रम यहाँ सुरु होला जस्तो छ अब एकछिनमा। हामी चाहिँ यहाँ टिकटक भिडियो बनाउँदैछौँ। यहाँ सबैजनाको सक्यो, अब लास्टमा हाम्रो पालो भिडियो बनाउने है। सो यति राम्रो डेकोरेसन छ, टिकटक त बन्ता है बस।
स्वागत गर्न चाहन्छु र साथै हाम्रा कोहलपुरका व्यवसायी सम्पूर्ण साथीहरू र हाम्रो निम्तालाई स्वीकारेर आउनुभएका सम्पूर्ण साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु। अनि हाम्रो टिकटकर टिम देवर भाउजूको टिमलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र साथै मिडिया।
मानिसहरूले प्राप्त गर्ने सेवा सुविधाहरू आफ्नै ठाउँबाट प्राप्त भए हुन्थ्यो भन्ने जुन नागरिकहरूको चाहना छ, त्यो चाहनालाई यो सेलुनले पक्कै पनि पुरा गर्नेछ। र जुन मेकअपको सामानहरू पनि हामी नेपालगञ्ज काठमाडौँ गएर लिनुपर्ने बाध्यता छ, ब्रान्डेड सामानहरू, त्यसका लागि पनि यो स्टुडियोले यहाँका ग्राहकको माग अनुसार, नागरिकको माग अनुसार तपाईँहरूले ब्रान्डेड र क्वालिटीको सामानहरू उपलब्ध गराउनुहुनेछ। हामीले यो आशा र विश्वास पनि लिएका छौँ। यो सँगसँगै कोहलपुर नगरपालिकाको विकासका लागि उद्योग वाणिज्य सङ्घले पनि आफ्नो पहल गरिरहेको छ उद्योगी व्यवसायीहरूका विकासको लागि। र यस्ता व्यवसायहरू सञ्चालन गर्नु मात्रै ठुलो कुरा होइन, यसलाई टिकाइरहनु पनि यो ठुलो कुरा हो। त्यसकारणले हामीले एउटा व्यवसायीले अर्को व्यवसायीलाई सपोर्ट गर्ने, एउटा बिजनेस गरिरहेको साथीले अर्को लाइनको बिजनेसलाई सपोर्ट गर्यो भने हामी सबैजना सफल हुन सक्छौँ। र कोहलपुर नगरपालिकाभित्र व्यवसाय गर्ने वातावरण सिर्जना गर्नको लागि स्थानीय तहको तर्फबाट पनि हामीले खेल्नुपर्ने भूमिकाहरू जस्तो राजस्वका दर रेटहरू पनि निर्धारण गर्नुपर्ने हुन्छ।
सो साथीहरू, प्रोग्राम लगभग लगभग सकिसक्यो, रिबन पनि काटिसक्यो होइन, सम्मान पनि भइसक्यो सबैजनाको। फाइनल लास्ट हुनुहुन्छ, सकिसक्यो हाम्रो मेरो श्रृङ्गारको ओपनिङ भइसक्यो फाइनली। सबैजनालाई welcome छ, आउनु होला। एकदमै राम्रो सर्भिस छ मेरो श्रृङ्गारको, मैले बार बार भनिराखेको छु। अब मैले पनि लिनुपर्छ। जतिसुकै मान्छे राम्रै भए पनि जे भए पनि छोरी मान्छेलाई चाहिँ अलिकति चाहिँदो रहेछ होइन। सो अनि कोहलपुरमै मेरो श्रृङ्गार आइसकेको छ, एकदमै चलेको हो, हजुरहरू सबैलाई थाहै छ। सबैजनालाई मनैबाट welcome छ, आउनु होला, धुमधाम रमाइलो गर्नुपर्छ, भेट्नुपर्छ। शनिबार शनिबार देवर भाउजूसँग पनि भेट्न पाइन्छ, डान्स गर्न पाइन्छ, रमाइलो गर्न पाइन्छ र राम्रो सर्भिस पनि लिन पाइन्छ। सबैजनालाई welcome छ भन्दै अहिले यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु।